वेल साथीहरू, सबैजनालाई न्यानो नमस्कार and welcome to my YouTube channel। साथीहरू, यो भने स्पेसल फेयरवेल प्रोग्राम रहेको थियो क्लास 10को कमलामाई सेकेन्डरी बोर्डिङ स्कुलबाट र हामी चाहिँ दिउँसभरि रमाइलो गऱ्यौँ, खानासाना खायौँ, खाजासाजा खायौँ अनि त्यस पछाडि भने अन्तिममा चाहिँ बिदाई कार्यक्रम चाहिँ उहाँहरूको लागि आयोजना गरेका थियौँ। Please watch and enjoy everyone. Okay.
सबैजनालाई नमस्कार अनि गुड इभिनिङ। हामीभन्दा सबैभन्दा अग्रज आमा हुनुहुन्छ। आमाको उपस्थितिलाई जनाउँदै आजको यो कक्षा 10 को फेरि भेटौँला र शुभकामना आदान प्रदान कार्यक्रममा सबैजनालाई स्वागत गर्न चाहन्छु। र अघि नै पनि मैले भने, पहिला सुरुमा चाहिँ यो समारोहलाई सकेर त्यस पछाडि चाहिँ भने हामी खाजाहरू खाने भन्ने थियो, तर विशेष प्राविधिक गडबडी होइन यताउतिको कारणले गर्दाखेरि पहिला सुरुमा चाहिँ हामीले खाने काम सक्यौँ र आशा छ सबैजनाले पेट भरेर खुसी भएर खानुभयो होला। खानुभएको भएन?
सर।
यस, विशेष गरी कक्षा 10को विद्यार्थी भाइ बहिनीहरूले है त, र उहाँहरूले एकदमै मजासँगले खानुभएको छ। उहाँहरूको मुस्कानले पनि भनिराखेको छ। र अस्ति हामीले जुन कक्षा 9ले आयोजना गरेको फेयरवेल प्रोग्राम थियो, त्यसमा जति पनि भन्नुपर्ने कुराहरू, सुनाउनु पर्ने कुराहरू, सेयर गर्नुपर्ने कुराहरू, विद्यार्थीको तर्फबाट विद्यालयलाई भन्नुपर्ने कुराहरू, उहाँहरूको सम्झनाका कुराहरू हामी सबैजनाले मनन पनि गरेका छौँ, सम्झेका पनि छौँ र सम्झिने पनि छौँ। र यस अब भने ढिला नगरिकन जुन यो मायाको चिनो र सँगसँगै खादा तथा टिका पहिराउने कार्यक्रम रहेको छ र आदरणीय ईश्वरा म्यामलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली। र त्यसै गरी अरू सर सुभाष सर पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकजना सरले टिका लगाइदिनु होला, एकजना सरले खादा लगाइदिनु होला भने म्यामले चाहिँ पालै पालो विद्यार्थी भाइ बहिनीहरूलाई मायाको चिनो वितरण गरिदिनु हुन समेत पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन यो वितरण भइरहँदै गरेको दौरानमा चाहिँ यहाँहरू सबैजनाले ताली भने निरन्तर बजाइरहनु, धेरै ठुलो ताली पऱ्यो बिस्तारै पनि बजाइरहनु है त। ओके, स्नेहा पाठक, जोरदार तालीले स्वागत गरौँ।
भिडियो भिडियो।
यतापट्टि हो फोटो चाहिँ यतापट्टि भइरहेको। लक्ष्मी चौधरी बहिनीलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खै त होर्डिङ गरेको हजुरहरूले? एटलिस्ट
मलाई ताली भने निरन्तर बजिरहेको कृपया। ओके, निखिल कुमार यादव, कृपया अगाडि आइदिनु होला। जोरदार तालीले उहाँलाई पनि स्वागत गरौँ।
ताली बजाइदे।
हिलो न रे, नहिलो न।
पुष्पा कुमारी भुजेल, करिनालाई।
त्यो ब्यागवाला कहाँ छ?
ओके, उदित नारायण सिंह भाइलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। ब्याग राखेर आउनु।
दुःख।
ओके, ताली भने निरन्तर बजाइराख्नुहोस्। ओके, ईशान महत भाइलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल।
यो स्टिल बडी चाहिँ मोटाउनु पर्यो यसले।
जोडेन कहिले
ओके, अनिल कुमार सिंहलाई अगाडि बोलाउन चाहन्छु भाइ, जोरदार तालीले स्वागत गरौँ।
निकाल्नु दिनु त।
र आजको यो कक्षा 10का विद्यार्थीहरूमध्ये सुमन भाइ चाहिँ छुट्नु भएको छ। सुमन भाइलाई पनि मिठो सम्झना यहीँबाट।
मनोजले पे बैठ देबू त
आज उहाँ एकदम बिहेदेखि रोगुलै हुनुहुन्छ, रोगुलै हुनुहुन्छ।
ओकर गर्लफ्रेंड छै
आँखा सुन्निएर उकालो।
शीशा में बिगड़ल है। कहाँ शीशा छ? भीतर फोटो बिगड़ल है, शीशा है। कोनो में नहीं शीशा देखी ना, ओहो में देखी ना।
रुँदा रुँदा आँखा सुन्निसक्यो उसको।
ले पकड़।
ओके भाइ विकी यादवलाई अगाडि बढाउन चाहन्छु, जोरदार तालीले स्वागत गरौँ भाइलाई पनि। र भाइहरूलाई धेरै धेरै धन्यवाद, अगाडि आइदिनु भयो। बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले सुनेको छु कक्षा 10 को विद्यार्थी भाइ बहिनीहरूले स्कुलको लागि पनि केही विशेष ल्याउनु भएको छ भनेर भन्नुभएको छ र अगाडि ल्याएर आदरणीय म्यामलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सामूहिक रूपमा कक्षा 10हरू सामूहिक रूपमा आउन मन छ भने पनि आइदिँदा हुन्छ, नभए आफ्नो रिप्रेजेन्टेटिभ पठाउँदा पनि हुन्छ।
अरे मनोज हट न, हट न, हट न।
बेन्चमा राख। रोहित सरलाई देऊ, रोहित सरले भिडियो बनाइदिनुहुन्छ। त्यो त खोलेरै दिने हो त, अगाडि ल्याउने अनि खोलेर दिने हो।
खोलेर हजुरहरू खोल्नु।
पहिला स्कुललाई दिने चाहिँ दिँदा हुन्छ, पहिला सुरुमा चाहिँ सबैजना आउनु, सबैजना आउनु, सबैजना खोलेर देखाउनु भन्नु हाम्रो। सर उठेर त्यो फ्ल्यास पनि अन गरिदिनु भइहाल्छ।
खोलेर त्यसो गरे भए पो त नि।
खोल्न पाएको भए हुन्थ्यो, खोलिदिनु।
खोलेर चाहिँ त्यसो गरेर फोटो खिच्छ नि, अनि हामीले नि हेर्न पाउँछौँ।
ल ताली बजाऊ है, ताली बजाऊ है।
भिडियो हेर्दैछ बरु, भिडियो चाहिँ हेर्दैछ। फोटो राम्रै आएको छ।
मलाई गर्दै छुट्नुपर्छ नि त त्यसमा।
म भिडियो खिचिरहेको छु।
फोटो राम्रो आइरहेको छैन।
हाँसी हाँसी गर्ने।
खोल्नु खोल्नु सर खोल्नु। ल ल ल
त्यो खोल्न मलाई हेल्प गर न।
च्याप दिनु न सर, त्यति माया नगर्नु, यसरी तान्नु नै च्याप छैन।
ए ए तिमीले दिएको सबै थोक माया माया छ म। अरे बाप रे बाप। Thank you so much, thank you so much, thank you so much.
ल
भएछ?
भयो भयो भयो।
हस्, thank you so much.
तिमीहरू पनि यता सर न। भयो।
ल सर खोल्नु खोल्नु।
अनबक्स त गर्नुपर्छ नि।
So I'm going to unbox my. Thank you so much, class. Thank you so much. एकदम राम्रो।
थर्ड पोजिसनमा म बोलाउन चाहन्छु हाम्रो नेपाली पढाउने गुरुबुवा सुभाष सरलाई।
Okay.
ए गुरुबुवा त्यो खोल्नु न क्या सर खै।
धेरै मेहनतले प्याक गरेको छु।
खोल्नु खोल्नु देखाऊ।
टिचर नरुनु न हौ।
पर्सनली गिफ्ट बोलाउन गइरहेछ हाम्रो प्यारो म्याम विशाला म्याम।
ल जोरदार ताली।
ल
ओके, सबै विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि पुनः यथास्थानमा बसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुनाउन चाहन्छु। उहाँहरू भन्दै हुनुहुन्थ्यो सबै टिचर्सहरूको लागि हामीले गर्न सकेनौँ, त्यसको लागि चाहिँ अलिकति मनमा नरमाइलो चाहिँ लागिराखिरहेको छ। अब हामी पढ्ने विद्यार्थी पऱ्यौँ, हामीसँग बजेट पनि हुँदैन थियो। जसो तसो हामीले जति व्यवस्थापन गर्न सक्यौँ त्यति चाहिँ गऱ्यौँ र सबै शिक्षकहरूप्रति चाहिँ हामीले समान स्वरूप चाहिँ एउटा बुझाएकै छौँ भनेर पनि भन्नुभएको छ। जहाँ चाहिँ उहाँहरूले सबै टिचर्सहरू हुनुभएको यहाँनिर फोटो पनि विद्यालयलाई उहाँहरूले बुझाइदिनु भएको छ। सो त्यो भएकोले गर्दाखेरि कुनै पनि शिक्षकज्यूहरूले यदि मनमा कतै केही लिनु र एकचोटि उहाँहरूले विद्यालयलाई सम्झेर, शिक्षकहरूलाई सम्झेर र विद्यालयप्रति चाहिँ एउटा सकारात्मकता देखाउनु भएको छ। त्यो चिजको लागि पनि जोरदार ताली बजाइदिनु हुनुको लागि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो हाम्रो भेट चाहिँ फेरि भेटौँला कार्यक्रममा यहाँ बिदाई नलेखेर फेरि भेटौँला भन्नुको उद्देश्य पनि के हो भने हामी यही ठाउँको मान्छे हो, तपाईँहरू आउनुपर्छ, विद्यालयको कमी कमजोरीलाई तपाईँहरूले सच्याइ पनि दिनुपर्छ। तपाईँहरूले भोलिको दिनमा आएर म योगदान गर्छु विद्यालयमा भन्दै गर्दाखेरि त्यो मौका पनि तपाईँहरूले पाउनुहुन्छ। सो that is why यो फेरि भेटौँला कार्यक्रमलाई चाहिँ हामी लगभग लगभग यहीँ नै बिट मार्नेछौँ। अब म्यामलाई बोल्न लगाउँ कि भनेको म्यामको अब यो इमोसनल कन्डिसन देख्दै गर्दाखेरि म्यामले सायद बोल्न सक्नुहुन्न कि जस्तो पनि मैले अनुभव गरेँ। हाउएभर हामी सबैजना शिक्षकहरूको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगति, उत्तरोत्तर कामना पनि हामी गर्न चाहन्छौँ। तपाईँहरू सबैजनाले सोच्नु भएको, आँट्नु भएको सबै कुरा चाहिँ पुरा होस्। र मैले इन्डिभिजुअलले पनि भाइहरूलाई भने तपाईँहरूलाई भोलिको दिनमा यस्तो चाहिँ अवस्थामा देख्न नपरोस् है भनेर मैले वार्निङ समेत पनि गरेको छु। तपाईँहरू सबैजना एउटा राम्रो स्थानमा, राम्रो ठाउँमा पुग्नु भएको र सँगसँगै कहाँबाट पढ्नु भएको भन्दै गर्दाखेरि गर्वको साथ तपाईँहरू सबैजनाले भन्नुपर्छ हामी कमलामाई सेकेन्डरी बोर्डिङ स्कुलमा पढेका विद्यार्थी हौँ भनेर तपाईँहरूले पनि गर्वको साथ भन्नुपर्छ भन्दै तपाईँहरूको फेरि पनि उत्तरोत्तर प्रगति र उत्तरोत्तर प्रगतिको चाहिँ हामी कामना पनि गर्न चाहन्छौँ। यति भन्दै आजको यो कार्यक्रम चाहिँ यहीँनिर नै सकिएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। शुभरात्रि, नमस्कार।
नमस्कार नमस्कार।
मार्कर छ, म लेख्नेवाला छु। अब
रुनु हुँदैन, रुनु हुँदैन।
म यहाँ लेख्छु क्या,
नरौ नरौ नरौ।
म लेख्नेवाला छु, पख न, यहाँ लेख्छु।
हाम्रो लागि पनि लेख्नु भयो, हाम्रो बारेमा
हाम्रो माया सदैव रहोस्।
बोकिरहनुहुन्छ कि भाइलाई बोक्न दिनुहुन्छ?
गरिदिन्छ हजुर, टेन्सन नलिनु न। Anil done.
सन्चो छैन मलाई त।
ए गर्ल्सहरू आउनु।
Be confident.
यो सर्ट मेट्न हुँदैन नि फेरि।
सम्झना राखिराख्ने होइन सर?
सरलाई मैले क्यामेराम्यान नै बनाएँ है।
केही भएन सर, हजुरको कल पनि आइरहेछ। लीला दिदी। रोइरहेछ हेर्नु त।
एकदम रोइरहेछ सर। मनोज, म पनि आउँछु त्यसो भए।
With Mohan cry.
ATM card, ATM card, ATM card नलगा न फोन। अहिले
अब को बाँकी छ?
त्यसमै आएर
भाइ सब फोटो।
अँध्यारो छ।
ए म चिनिहाल्छु।
ल। अब को बाँकी छ?
कोही बाँकी?
मनोज पनि बाँकी छ। यता हौ। अब को बाँकी छ?
कोही बाँकी?
मैले लेख्नु को बाँकी छ?
ल।
को लेख्न बाँकी छ अब?
बुझेकै छैन।
सधैँ ज्ञानी बना है। ल ओके, एनिवे मलाई चाहिँ यत्रो बेरसम्म भिडियो बनाएर उदित सरले सपोर्ट गर्नुभयो, so thank you so much है।
Like, subscribe, share.
हजुर ल 3 2 1। गजब।
एउटा
तिम्रो र मेरो।
हाम्रो ऐश्वर्या म्याडमले भिडियो बनाउँदै हुनुहुन्छ। ल ग्रुपमा बस, सबैजना ग्रुपमा बसिदिनु होला ग्रुप फोटोको लागि।
ओके साथीहरू, फाइनली अब हामीले यो कार्यक्रमहरू पनि सकेर हामी फेरि यो क्लासरुममा पस्यौँ र मिठो सम्झना स्वरूप सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मैले भने कि तपाईँहरूले यो वर्षभरि अथवा यो समयमा यो कमलामाई सेकेन्डरी बोर्डिङ स्कुलमा बिताउनु भएको के कस्तो सम्झना छ त्यो चाहिँ पालै पालो भन्नको लागि पनि मैले भनेको छु। And they will take approximately झन्डै झन्डै 1 मिनटदेखि 2 मिनट लिनुहुन्छ एकजना विद्यार्थीले, 1 सेकेन्ड लिँदा पनि हुन्छ। ल ओके, यहाँ पुष्पा कुमारी भुजेल हुनुहुन्छ। तपाईँले अब स्कुलमा सम्झना मन लागेको अथवा स्कुलमा जाँदै जाँदै गर्दाखेरि भन्न मन लागेका केही कुराहरू, किनकि यो पछाडि चाहिँ फेरि यही इन्भाइरोमेन्टमा यही वातावरणमा चाहिँ हामीले बोल्न सक्दैनौँ होला नि त होइन? So that is why yes Pushpa.
नमस्ते, मेरो नाम पुष्पा कुमारी भुजेल हो। म कक्षा 10 को छात्रा हुँ। मेरो स्कुलको नाम कमलामाई सेकेन्डरी बोर्डिङ स्कुल हो। म स्कुलमा पढ्न पाउँदा एकदम अत्यन्त खुसी मानेकी छु होइन। अब सानोमा लाग्थ्यो कि अब कहिले दिदी दादाहरू जस्तै यस्तो एसईई सकियोस् तब कति छुट्टी हुन्छ, आँखा कस्तो राम्रो हुन्थ्यो होइन।
ए ह्यान्डसम।
अब जब चाहिँ 10 क्लास सकिन गयो तब चाहिँ आफूलाई कस्तो महसुस हुन्छ कि फेरि सानै बच्चा जस्तै, सानो उमेरमै जस्तै बच्चाहरू जस्तै खेल्न पाऊँ जस्तै लाग्थ्यो। त यो स्कुलमा हामीलाई धेरै शिक्षकहरूले पढाउनु भयो। हामीले सरहरूसँग त्यति मजाले पनि बोलीचाली राम्ररी हुन पाएन, इङ्ग्लिसमाहरूमा त्यस्तो हाम्रो क्लासमा धेरै टिचरहरू चेन्ज हुनुभयो, त्यो सरहरूसँग मजाले घुलमिल हुन पाएनौँ। तर यति टिचरहरू हुनुहुन्छ कि दुई तिनजना टिचर चाहिँ एकदम हामी घुलमिल भएका छौँ र सरहरूसँग धेरै इमोसन कुराहरू पनि भइसके, हामीले कुराहरू जोड्न पाएका थियौँ। र अब यस 10 क्लास हाम्रो सकियो र कलेज लाइफमा पनि म यो स्कुलमा पढेको कुराहरू पनि त्यहाँ गएर एकदम राम्रो कुराहरू चाहिँ लागू गर्नेछु। धन्यवाद।
ओके,
नमस्ते।
सुन्नु न, तपाईँहरूले बोल्दाखेरि चाहिँ होइन आफ्नै मजाले बोल्दा हुन्छ है, त्यो एकदमै मैले के बोलिरहेको छु त्यस्तो सोचेर केही बोल्नु पर्दैन। ल भन।
नमस्ते, मेरो नाम निकी कुमारी यादव हो। म कक्षा 10 मा पढ्छु। मेरो स्कुलको नाम कमलामाई सेकेन्डरी बोर्डिङ स्कुल हो।
आफूले स्कुलमा सम्झना मन लागेको कुराहरू।
म यहाँ कक्षा 6 देखि नै पढिरहेको छु।
सम्झना लागेको कुराहरू।
म पहिला त पढ्नुमा त्यति राम्रो थिएन, यो स्कुलमा आएर पढ्नुमा म यहाँ पढ्नु अनि धेरै राम्रो,
धेरै परिवर्तन आयो भन्न।
धेरै परिवर्तन आयो। यस्तो टिचरहरू हामीहरू कहीँ पनि पाउँदैन।
ल अब नेक्स्ट we have Sneha. खोइ कता गए? यो बग्लो त क्यामेरा देखेको छैन। ल ए साइलेन्स साइलेन्स।
हजुरहरू सबैलाई नमस्ते। म हजुरहरूलाई आफ्नो केही कक्षा 10को केही मिठो सम्झनाहरू भन्न गइरहेको छु। सुरुमा कक्षा 10को पहिलो दिनमा आउँदा म अब एसईमा धेरै राम्रो गर्छु भनेर सोचेर क्लास 10 सुरु गरेको थिएँ, तर लास्टमा आउँदा
नहाँस्ने।
त्यति राम्रो हुन सकेन। त्यही पनि सबैले भन्थे एसई हो, धेरै मेहनत गर्नुपर्छ, एसई मतलब धेरै टाइट हुन्छ, तर हामीले त्यसमा धेरै प्रेसर नलिकन आफ्नो मनमर्जीले लेख्न सक्यो भने मार्क आउँछ। जस्ट नडराइकन आफ्नोले बुझेको कुराहरू प्रेजेन्ट गर्न सक्नु पर्यो। अनि यो स्कुलमा आउँदाखेरि म कहिले यो स्कुलबाट हटौँ भएको थियो, तर अब जब जाँदैछु तब धेरै रुन मन लागेको छ। र अन्तिममा यही भन्न चाहन्छु कि हजुरहरू जस्तो शिक्षक पाउँदा हामी धेरै प्राउड फिल गरेको छौँ र हामीले पछि यस्तो टिचर पाउँदैनौँ, त्यसको लागि र हामीलाई दिनुभएको जति माया छ त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके लक्ष्मीजी।
सबैजना नमस्कार।
ए साइलेन्स।
मेरो नाम लक्ष्मी चौधरी हो।
ओइ चुप।
म कक्षा 10मा पढ्छु। अब 11-12 गर्नेछु, तर 11-12 के गर्ने भनेर हामी धेरै सोचिरहेको थियौँ।
नहाँस्ने नहाँस्ने।
मेरो क्लासको साथीहरू पनि के गर्ने भनेर तिनीहरूसँग सोद्धाखेरि केही पनि भन्थेन, तर अब के गर्ने भनेर 3 महिनाको छुट्टीमा सोचौँला, तर
15 दिनको छुट्टी।
15 दिनको। अनि क्लास 10को मेमोरेबलमा त केही पनि त्यस्तो छैन।
भन न भन।
म त क्लास 10देखि पढ्न आएको छु, तर 4 वर्षमा धेरै कुरा सिक्यो, किनभने 4 वर्षमा 4 रङको मान्छेहरूलाई हेऱ्यो। त्यही मान्छे त एकजना थियो, तर तिनीहरूको रूप चाहिँ 4वटा थियो। सबैभन्दा राम्रो शिक्षक त सबैजना हुनुहुन्छ, तर सबभन्दा बेस्ट भनेको चाहिँ हाम्रो डिआई सर। उहाँ धेरै राम्रो हुनुहुन्छ, तर हल्का धेरै रिसाउनुहुन्छ।
ह्यान्डसम पनि छु।
सेकेन्डमा अरुण सर, उहाँ त जहिले हामीलाई बेलिसिङ गर्नुहुन्छ। थर्डमा विनोद सर, जहिले कराउनुहुन्छ। अनि फोर्थमा सुभाष सर, जहिले हँसाउनुहुन्छ। अनि भर्खरै 2-3 महिना भएको हाम्रो इङ्ग्लिस टिचर, उहाँ पनि राम्रो हुनुहुन्छ। उहाँहरूसँग रिमेम्बर त धेरै राम्रो छ, तर साथीहरू त धेरै कमिना रहेछ, गर्ल्स र बोइज दुइटै।
कमिनाहरू हो तिमीहरू। ल ल okay, thank you so much.
धन्यवाद।
यहीँ जाउँ।
नमस्ते, मेरो नाम इशान महत, म कक्षा 10मा पढ्छु। कमलामाई सेकेन्डरी बोर्डिङ स्कुलमा कक्षा 10मा पढ्छु म। अनि आँखामै आएको अनि के भन्छु भने अब म यो स्कुल क्लास 2बाट पढ्दै आएको, क्लास 2बाट पढ्दै आएको।
ठिक छ।
यो सुरु सुरुमा हुनुहुन्थेन सन्देश सर, पछि पछि आउनुभयो। सिक्स क्लास हुँदा आउनुभयो, गाली गर्नुभयो।
कुटेनी खाएँ।
सिक्स क्लासमा पिट्नु पनि भयो होइन। सरले पिट्दा जे होस् रिसले भन्थेँ म अब स्कुल पढ्दिनँ, स्कुल छोड्छु भन्थेँ। त्यही पनि जे होस् भोलिपल्ट पर्सिपल्ट सरले सम्झाउनुहुन्थ्यो, फेरि पढ्न आइहाल्थेँ। फेरि कपालमा फस्थ्यो, फेरि सरले पिट्नुहुन्थ्यो, फेरि पढ्दिनँ भन्थेँ, तर फेरि आउँथेँ।
अनि रुन्थ्यो भने चाहिँ खोइ त।
रुन्थेँ पनि कपाल काटिदिँदाखेरि। जे होस् अहिले कक्षा 10मा पुग्यो, एससी दिइसक्यो। सुरु सुरुमा त त्यस्तो केही पनि लाग्थेन, हाँसेर हिँड्छु अलि हुन्थ्यो। तर ठ्याक्क यो स्टेजमा आएपछि जे होस् अलिकति भयो नि स्कुलको माया लाग्दो रहेछ, साथीहरूको माया लाग्दो रहेछ।
स्कुलको माया लाग्दो रहेछ। साथीहरू हेर है।
जे होस् सम्झाउँछु एउटा साथीलाई, अलि लागु पदार्थ अलिक कम गर होइन, मनबाटै भनिरहेको छु, बुझ्छ कि लागु पदार्थ खायो भने
सरी। ल
माया छ त्यो सबैलाई मनबाटै। धन्यवाद।
ल, thank you so much, thank you so much.
सबैलाई नमस्ते, मेरो नाम मनोज कुमार महतो हो। म यो कक्षा 10मा पढिरहेको छु।
ए राम्ररी बोल।
आज म धेरै खुसी किनभने कि म आज यो स्कुल छोड्न गइरहेको छु,
त्यही भएर खुसी छ।
किनकि सर मेरो सपना थियो कि म पनि कलेज पढ्छु भनेर, आज सपना पुरा हुँदैछ, त्यसैले धेरै खुसी छु म।
ए अरू त्यस्तो सम्झना लायक कुराहरू
दुखी पनि छु किनभने यहीँनिर सानोदेखि पढेको छु, 13 वर्ष यहीँ काटेको हो। थोरै दुखी पनि छु, तर जे भए पनि यहाँनिर धेरै मेमोरीहरू बनाएँ, धेरै शिक्षकहरूसँग बसेँ पढेँ, धेरै साथीहरू बनाएँ, धेरै साथीहरू बिछ्रे पनि।
सबैलाई सम्झना छ,
सबैलाई सम्झना छ। मेरोबाट केही गल्ती भएको छ भने, कुनै टिचरहरू रिसाउनु भएको छ भने त्यसको लागि माफ गरिदिनु होला। अनि मैले केही कुरा नराम्रो भन्यो भने मेरो आफ्नो साथीहरूलाई माफ गरिदिनु होला सबैले। सरी फरी फर this.
म गर्दिनँ। त्यति हो।
यति मात्रै छ।
ल, thank you so much. Next Anil.
नमस्कार, मेरो नाम अनिल कुमार महतो। म कक्षा 10मा पढ्छु। मेरो स्कुल कमलामाई सेकेन्डरी बोर्डिङ स्कुल हो। म क्लास 6देखि पढ्दै आएको हो।
गुड. सम्झना लायक कुराहरू के के छ यसो?
सम्झना लायक कुरा सञ्जय सरले धेरै कपाल काटिदिनु थियो। अब कपाल काटिदिएपछि भन्थ्यो कि म गइहाल्छु, म पढ्दिनँ या बस्दिनँ, सम्झाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो बस पढ, सम्झाउनुहुन्थ्यो।
ए एकछिन एकछिन
सबै थियो।
हो ल। अनि अहिले त कपाल त दामी काटे त केटोले। ए अनिल रोयो, अनिल रोयो। ओइ पुच्छे नरो नरो नरो।
हामीहरू सबै साथ हुन्छौँ जहिले पनि।
हो इमोसनल भएको छ, इमोसनल नहुने। ओके राहुल देव, ऊ आजदेखि बिहानदेखि रोएको रहेछ।
नमस्ते नमस्कार, मेरो नाम राहुल रजक, कमलामाई सेकेन्डरी बोर्डिङ स्कुलको कक्षा 10मा पढ्ने विद्यार्थी। आज मिति 2082 12को महिना 26 गते हाम्रो एसईई इक्जाम सक्यो र म धेरै खुसी छु कि हाम्रो एसईई इक्जाम सबै राम्रोसँग सक्यो। अब पुरानै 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 5 क्लासदेखि पढेको यो स्कुलमा होइन, हाम्रो राज लामा सर हुने हुन्थ्यो, एउटा होस्टेल टिचर हुनुहुन्थ्यो पहिला होइन, ऊ सरलाई पनि अहिले सम्झना गर्दैछु।
सम्झना लायक कुराहरू के छ यस्तो भन।
हाम्रो 5 क्लासमा साथीहरू पनि थियो धेरै, यस्तो सम्झना लायकहरू होइन, विवेक शाह भयो होइन, विवेक कोइराला भयो, के भन्छ अरे रवि किशन यादव, त्यसलाई छेदिया छेदिया भनेर बोलाउँथ्यो, अनि के भन्छ अरे करण, त्यो सबलाई अलि सम्झना छ। अनि राम्रोसँग बस्ने मान्छे सधैँ राम्रैसँग बस्छ भन्ने छैन कि मान्छे जति बेला पनि चेन्ज हुन सक्छ।
तिमी चेन्ज हुन्छौ
मान्छेको मुटु सुटु सब जेसुकै बेला हुन सक्छ। त्यसैको लागि राम्रोसँग बस, राम्रोसँग आफ्नो लक्ष्यलाई पुरा गर्नमा लाग होइन, यताउताको कुरा सब बकवास हो।
अनि त्यही हो।
रियल लाइफ भनेको आफूलाई अगाडि राखेर आफ्नो खुट्टामा एकदम ठुलोसँग जसरी हेर्दाखेरि नै तलबाट मान्छे लागोस् न यो मान्छे छ भनेर।
ए यो बक्लल पर्सि 84मा गएर नेता बन्नेवाला छ। ल ओके, जाँदा जाँदै केही छ?
धन्यवाद छ सरलाई। जाँदा जाँदा केही छैन, राम्रोसँग सबजना बस्नु, सम्झना छ।
ल ल सम्झना छ है त। ओके
नमस्कार हजुर, मेरो नाम विकी कुमार यादव। म कमलामाई बर्दिवास 14 बोर्डिङ स्कुलमा पढ्दै थिएँ र आज कक्षा 10 पनि पास गरेँ र रिजल्ट राम्रो आओस् भन्ने मेरो आशा छ। फ्युचरमा केही सोचेको कुराहरू पुरा होस् र मेरो साथीहरूको पनि सपना पुरा होस् भन्ने आशा गरेछु। र म यहाँ कक्षा 6 देखि पढ्दै आएको छु र मलाई राम्रो पनि लाग्यो। यस्तो साथीहरू पनि भेटियो। दुखीमा हँसाउँथ्यो र हँसाउने बेलामा दुखी गरिदिन्थ्यो भने पनि धेरै कुराहरू बित्यो। र म यति भन्न चाहन्छु, म टिचरलाई पनि धेरै चित्त दुखाएको होला भने म क्षमा गरिदिनु, म क्रोध केही नराख्नु भन्ने म आशा गर्दैछु टिचरहरू र मेरो साथीहरूलाई पनि।
त्यति हो। ल दादा,
सम्पूर्ण मेरो नमस्कार। मेरो नाम उदित नारायण सिंह हो। म हजुरहरूको धेरै समय त लिन चाहदिनँ, किनभने हजुरहरूको धेरै समय लियो भने म धेरै बोल्यो भने नेता भइहाल्छु, धेरै बोल्छु
तर राम्रो बोल्छु।
तर राम्रै बोल्छु। म यहाँ कक्षा 3 देखि पढ्दै आएको छु र कक्षा 3 देखि पढ्दै आउँदाखेरि कयौँ टिचरहरू आए गएँ। सबैसँग राम्रै सम्बन्ध थिए, तर पनि यहाँ कैयौँ यस्तो टिचरहरू छन् जोसँग पुरा इमोसनली हुन्छ नि, त्यस्तो इमोसनली कनेक्ट भएको छु। अनि आज आएर एसईई पास गर्दाखेरि साह्रै चित्त दुखिरहेको छ, किनभने यस्तो माया गर्ने, सपोर्ट गर्ने, केयर गर्ने साथीहरू, शिक्षकहरूबाट टाढा गइरहेको छु। मैले कैयौँको चित्त दुखाएको होला, टिचरहरूको, साथीहरूको। तिनी सबैहरूले मलाई क्षमा गरिदिनु। ममाथि केही रिस उस छ भने कृपया मलाई क्षमा गरिदिनु। अनि एसईई दिँदाखेरि मलाई लाग्छ कि हाम्रो मार्क चाहिँ राम्रै आउँछ जस्तै, अनि राम्रो मार्क आएर मात्रै हुँदैन, किनभने राम्रो मार्कले खालि केवल हामीहरूको त्यो दिएको परीक्षालाई मात्रै हेराउँदैन, किनभने इक्जाममा राम्रो त चिट चोरे पनि भइहाल्छ, तर पनि हामीले कयौँ मेहनत गरेर लेखेका हुन्छ, तर कतिजनाले मेहनत नगरिकन चिठीले पनि ए प्लस ल्याइहाल्छ।
अब अन्तिम छेडमा नि त्यही भएर हो।
त्यस्तो मान्छेहरूलाई म केही भन्न चाहन्छु, केही भन्न चाहन्न।
भयो, यति हो।
अनि सबै साथीहरूलाई, शिक्षकहरूलाई मेरो हृदयदेखि धन्यवाद, धन्यवाद।
ल ल जानुहोस् अब, को को जानुपर्ने प्लिज आउनु बाहिर, ल जाउँ।